Ladies and gentlemen, here I present you Mr. Chhabi मालीको पसल हो। यहाँ चाहिँ तपाईँहरूले
Get a life, guys.
भर्खर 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 डायलग खायो। के डायलग भन्दाखेरि तपाईँ डेटिङ जान्ला होइन भन्यो, कोसँग भन्दाखेरि
विस्तृत
गाह्रो। जिम यहाँ छ होइन, खाली पनि छ कि आज भिड पनि छैन, हिजो पनि भिड कति दिने थाहा थिएन क्यारे। पसलको ढोकामा स्टाफलाई यसो देखाएर अनि फेरि फर्काइदियो।
हिजो हामीलाई जसले पनि दिनुभएको थियो, उहाँको जिन्दगी एकदम चक्लेट जस्तो मिठास होस्।
अनि आएर लिइदिनु भयो।
यसो बाहिर एउटा के राखौँ।
तैँले चक्लेट चाहिँ के गरिस्? चक्लेट चाहिँ के गरिस्? सजाएर राखिरहेको छ, यसले खाँदा खाँदैन, अब खोइ कसलाई दिने हो है। टक्क हाम्रो सेल्सम्यानलाई नि टक्क यसो बुझाउँदै welcome to my channel.
हिजो चक्लेट पठाएको रहेछ, हामीलाई दिएन है छविले। एक झोला दुई झोला चक्लेट पठाएको, तर कति झोलमा डुबाएर खाऊ अब।
डुबाएर होइन, डुबेर खानु पऱ्यो, अब डुबाउनु केही छैन। Good morning guys, welcome back to my channel again. फेरि पनि स्वागत छ गाइज हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ यहाँ खानलाई बसिरहेको किनभने सञ्जय सरले आज समोसा, डोनट र तरकारी पनि सम्झेर होइन मायाले ल्याइदिएको छ। अनि केटाहरूले चाहिँ भ्याइसक्यो, म अलिकति कल सलमा व्यस्त भएँ। के छ राजु हालखबर तिम्रो? देखि मैले यहाँ बस भनेको कस्तो नमाने, कालो देखिरहेको छु।
के हुन्न, जस्तो छ त्यस्तै त देख्छ नि होइन?
अनि त जति कालो छ त्योभन्दा धेरै कालो देखिरहेको छु कि।
गोरै देखिरहेको छ, व्हाइट कलरको लाग्दैन।
ल
What's up, people?
खोइ तपाईँ गफ हान्दै म खाँदै गर्छु।
धेरै धेरै ल। अनि खै यसरी के छ त नयाँ नौलो हालखबर? हिजो चक्लेट पठाएको रहेछ, हामीलाई दिएन है छविले। एक झोला दुई झोला चक्लेट पठाएको, तर दिएन, दिएन, हामीलाई चाहिँ दिएन।
एउटा एउटा एउटा
That's so mean of खानेकुरा त बाँड्ने हो नि, What do you mean?
gift भन्ने चिज बाँड्ने चलन छैन कि।
होइन, लाउने कुरा बाँड्नु नमिले पनि त्यो त होइन।
ल ल ल ल ल
ए होइन,
झोल पनि छ गाइस।
झोलेर
खोइ कचौडा कहाँ गयो? पोहोर गरेर आइरहेछ कचौडा चाहिँ। खाएँ ल, माइक भन्ने चिज पनि हुन्छ, माइक तिम्रो हातमा छ। झोल पनि लिएर आएछ यसपालि।
झोलमा डुबाएर खाऊ अब।
डुबाएर होइन, डुबेर खानु पऱ्यो, अब डुबाउनु केही छैन।
त्यो चम्चा छ, चम्चा थियो त यार, ऊ यहाँ। ASMR।
मिठो झोल पनि मिठो ल्याएर मजा आयो गाइस बिहान बिहान। हुन त अघि स्यान्डविच खाएर त आयो, कफी होइन, आज बिहान नै माछा लाटे अनि त्यसपछि अनि चिकन स्यान्डविच खाएको थिएँ, तर पुग्दैन साँच्ची, भोक लागेको, भोक लागिसक्यो।
त्यति स्यान्डविचले पुग्दैन छविलाई।
के खानेहरू सोध्न लगाएको थिएँ, सोचेको त थिइनँ, खाना आऊ भनिहाल्यो, खाएँ ल। आलुकै तरकारी, आलुकै झोल, आलुकै समोसा, आलु नै आलु।
हिजो फोन गरेको थिएँ मैले,
आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला गाइज। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा, धन्यवाद।
पेमेन्ट गरेको मैले, पेमेन्ट चाहिँ मेरोबाट कटिसकेको छ।
ऊ राम्रो केटी, राम्रो केटी पसिना
त्यो छोटो वाला
गाडी घुमाएर हेरेर नि। अझै दुइटा बाँकी रहेछ गाइज, फोन आयो फेरि। खाएँ ल,
वाक्क आयो अब।
किन अझै दुइटा बाँकी छ अनि डोनट नै बाँकी छ। डोनट चाहिँ खाँदैन होला म, समोसा खाऊँ। गाइज यो चाहिँ मेरो प्रोटिनको दोकान आजदेखि। प्रोटिन प्रोटिनदेखि लिएर क्रेटिन सेटिन अनि त्यसपछि पन्जा सन्जा एक्सेसरिज सबै टक्क अब एक लट ल्याएर बेचेर होइन यसो बिजनेस ट्राई हान्यौँ भनेर टक्क सामानहरू यहाँ ल्याएर यसो गरिरहेको छु। अब यसो लेबल सेबल टाल्दै होइन सामानहरूमा हेरौँ के हुन्छ कसो हुन्छ, अब ट्राई हानिदिउँ भनेर गरेको छु। फिस ओइलदेखि लिएर अनि त्यसपछि हाइलाइट साइलाइट अब जे जे बेच्नु छ, भोल्क्यानो सोल्क्यानो नै आउँदैछ, ट्राई हान्दैछु हेरौँ। हजुरहरूलाई नि गाइज, हजुरहरू भैँसेपाटी एरियातिर हुनुहुन्छ भने सप्लिमेन्ट चाहिएमा सम्पर्क, यहाँ जिमकै वज्र जिमकै साइडमा क्याफे विनायकमा ल्याएर राखिरहेको छु। अहिले अब ठ्याक्क फेरि स्टकहरू नभए बेला पनि पऱ्यो होइन, अलिकति अप्ठ्यारो टाइममै उद्घाटन भएको छ। सामानहरूको सप्लाई यसो कहीँ पनि छैन, सप्लिमेन्ट्सको पनि आउन टाइम लाग्ने अवस्था छ 2 महिना जति। तर गर्ने भनेर भनिसकेपछि अब यो फेरि ऱ्याक त्यहाँ बाहिरको ऱ्याक यहाँभित्र ल्याएर सफा गरेर त्यतिकै राखिदिरहेको छ। अनि त्यसपछि ल्याएर त्यतिकै भइरहेको थियो। अब जे जे छ जस आफ्नो वचन पुरा गर्न भन्नेलाई भए पनि अब सामान नहुँदा जे जे छ त्यही त्यही भनेर राखेर ट्राई गरिदिउँ भनेर सुरु गरेको छु। हेरौँ गाइज के हुन्छ कसो हुन्छ। Hope for the best, plan for the worst. टक्क टुक्क यसो रेन्ट चाहिँ तिर्नुपर्ने हुन्छ होइन यसो पनि, तर ठिकै छ। सामानहरू यसो थप्दै होइन, भित्र भएको सब सामान ल्याएर राखिरहेको छु। अब चाहिँ अझ सामान थपेर यहाँभित्र ऱ्याक स्याकमा राखिराखेँ नि, जस आनन्दै छ। अब चाहिँ आफ्नै लाइक छुट्टै ठाउँ छ। यो चाहिँ स्टिलको सेकर गाइस, अनि यो चाहिँ स्टिलको कम्पार्टमेन्टवाला सेकर, त्यो चाहिँ एल्बो सपोर्ट, सब सामान ल्याएर अब बिजनेस। त्यो चाहिँ कस्तो भन्दा होइन गाइस, स्टिलको सेकर, तर तपाईँले प्रोटिनहरू बोकेर हिँड्नुपर्छ भने त्यसको लागि कम्पार्टमेन्ट, अनि यो चाहिँ सेक गर्नलाई डल्लो स्प्रिङ टक्क राख्यो, प्रोटिन सोटिन बोकी हिँड्यो है। टक्क हाम्रो सेल्सम्यानलाई नि टक्क यसो बुझाउँदै welcome to my channel. ऊ चाहिँ यहाँको बरिस्ता, सेल्सम्यान एसेट्रा एसेट्रा। अब मेरो सप्लिमेन्ट्सहरू पनि सेल गरिदिन्छ, सामानहरू पनि। अब प्राइस साइस ट्याग स्याग लगाएर बिस्तारै गर्नुपर्छ। हजुरलाई यो चाहिन्छ, तपाईँ स्टिलको सेकर चाहिन्छ, 1 लिटरको जम्बो सेकर चाहिन्छ, पानी खाँदै सेकर पनि गर्न मिल्ने, अथवा त्यहाँ पन्जा सन्जादेखि लिएर रिस्ट सपोर्ट, अब भएभरको सामान बटुलेर यहाँ अब पहिला त भित्र लकर एउटा मात्रै हुन्थ्यो, नअट्ने सामान नि अब हटाएर अब थप्न पनि पर्छ बिस्तारै सामानहरू guys. Belt selt etcetera etcetera सब ल्याएर भन्नुपर्छ। एल्बो सपोर्ट चाहिएमा सम्पर्क गाइज। बिजनेस यही नै हो गाइज सेटअप टक्क लगाएर एक लट। अब फर्स्ट लटलाई चाहिँ यो एक दुई थरी सामान चाहिँ आउँदैछ अहिले चाहिँ यति नै। अब चिल पार्ट के हो भने यतिकै छोड्दै अब यहीँबाट हेर्छ होइन, ब्रो छ त्यहाँनिर, अनि अर्को ब्रो पनि छ, पालैपिलो मिलेर हेर्छ। Let's see how it goes. अब चाहिँ I goes, अब हिसाब सिसाब गरियो, टक्क प्राइस ट्याग स्याग राखियो। आनन्द पार्ट भनेको हेर्ने मान्छे हुन्छ, आफैले हेरेर बस्नु पर्दैन, तर हेरौँ के हुन्छ। अनि के गरे अब कसैलाई सामान चाहिहाल्यो भने यहाँबाट उठाएर ल्यायो, बेचिदिइहाल्यो। यहाँभित्र पनि, यहाँभित्र अलिकति राख्ने ठाउँ नहुने जस्तो त्यस्तो वातावरण भइरहेको थियो। होस् तैँले चक्लेट चाहिँ के गरिस्? चक्लेट चाहिँ के गरिस्? सजाएर राखिरहेको छ, यसले खाँदा खाँदैन, अब खोइ कसलाई दिने हो, सानो पनि छैन, पुरा युज भइरहेछ।
This is so cool.
तैँले बोला सुन्न सुन्दैन होला।
Lala, Slay girl.
ट्यागको हिसाबहरू भयो गाइज। ट्यागको यो पापाले मलाई भुटान त होइन, मनोकामना जाँदा किनिदिएको के अरे हो कि भुटान, अलिकति कन्फ्युज भयो मलाई, जहाँसम्म लाग्छ मनोकामना चाहिँ पापाले किनिदिनु भयो, घरमा राखिरहेको थिएँ, यो पनि यहाँ ल्याएर राखिदिएँ जस्ट इन केस। अहिले एकदम नजर विश्वास लाग्ने भएको छु म पनि, त्यसैले ट्यान ट्यान सामानहरू सब लगाउन भएको छ। एक दुईवटा सामान चाहिँ अझै आउँदैछ। अनि यही नै हो गाइज। अब only in Bajra guys, only in Bajra. टक्क यो चाहिँ प्रोटिन पाउडर रे, अनि त्यसपछि यो अब घोलघाल गरेर प्लान्टमा हाल्ला होला होइन, ज्याक हुन्छ गाइज। अनि त्यसपछि प्लान्टहरू पनि ठिकै छ, राम्रै छ, हट्टाकट्टै निस्किएको छ प्लान्टहरू, प्रोटिनको कमाल। अब आरुष भाइलाई बिजनेस देखाउँदै लाँदैछु होइन, टक्क।
के छ धेरै पछि त
अब के किन बिजनेस भन्दैन, देखाइदिउँ न होइन, राम्रो रियाक्सन उसबाट आउँछ होला। I started something Yeah.
क्याफेमा। Okay.
This is business.
You know what?
What?
Not bad.
किन भन्दाखेरि यहाँ प्रायः जस्तो जिमकै मान्छेहरू आउनुहुन्छ, अनि यहाँ टक्क
तर होइन, मैले पुरा सिँगै यो नै लिएर पनि खोल्ने पनि सोचेको थिएँ कुनै जुनी होइन, अनि यसो रेन्टमा लफडा गर्दै थिएँ, अनि यहाँको अहिलेको साउदी साउनीहरू आएर लिइदिनु भयो।
यसो बाहिर एउटा केही राखौँ न त, अनि यसको एडभर्टाइज गर्नु पऱ्यो नि त।
अब ब्यानर स्यानर ल्याएर त्यो पनि गर्न चाहिँ पर्छ होइन, तर केही छैन, सस्तोमा टक्क मस्त।
अब
अब अनि यहाँ ब्रो पनि हुन्छ हेर्दैन होइन, फ्रीमा स्टाफ पनि होइन, गर्छ नि कम बिजनेस
यो चाहिँ यहाँ नराख्नु न, यो क्याफेमा सोला र भने यो चाहिँ यो रिस्टब्यान्डहरू त जिममै बेच्छ ठिक हुन्थ्यो त अरे रहेछ।
राखिदिउँ न, के छ र। अब त्यो पुरा यो पुरा सेल्फको पैसा तिरेर सब युटिलाइज गरौँ भन्ने हिसाब, के छ विचार?
अब राख्न त अनि यिनीहरू त ठिक लाग्यो होइन, किनभने क्याफेमा यिनीहरू भनेको सप्लिमेन्ट्सहरू खानेकुरा ठिकै छ, तर यो त अलि यो यहाँको क्याफेलाई त यो होइन नि त, यसको लागि त बरु अर्कै यस्तो केही पसलहरूमा राख्यो हुन्थ्यो नि त, क्लोदिङ स्टोरहरूमा।
हजुरलाई के लाग्छ यहाँ भएको ठिक छ कि छैन? कमेन्ट गर्नुहोस्, त्यो अनुसार मिलाउन, नत्र भने यहाँभित्र पनि ठाउँ खाली ठाउँ चाहिँ छ।
अनि होइन, नो वान एक्सपेक्ट के अरे क्याफेमा आएर मान्छेले यो पो लिन्छ नि, कहाँ क्याफेमा आएर अनि रिस्टब्यान्डहरू खोज्दै आउँछ त मान्छे।
जस्ट इन केस जिमको मान्छेहरू आउँछ भन्ने आशा हो, उतातिर पनि आउँछ कि भन्ने। Hope for the best.
तर यो I think यो क्याफेलाई चाहिँ होइन होला, यो चाहिँ यो सेक्सन मात्रै, यो त एकदम पर्फेक्ट छ होइन, किन भन्दाखेरि सेकर्सहरू प्रोटिन्सहरू त क्याफेमा आइसकेपछि यसो खानेकुरा अफकोर्स क्याफेमा पाइहाल्छ। यो चाहिँ बरु क्लोदिङ स्टोरमा राख्नु पाए हुन्थ्यो कि यस्तो केही क्लोदिङ अहिलेलाई त यही नै हो।
अनि अहिले यहीँ नै होस्। तर यो कसैलाई केही नभनिकन सुरु गर्नुको कारण चाहिँ डिफ्रेन्ट पिपुल डिफ्रेन्ट ओपिनियन हुन्छ भनेर। अनि त्यसपछि के आएको छैन, भर्खर हालेर हिसाब गरेर मिलाएर राख्यो।
यसको चाहिँ कस्तो आयो रिभ्युजहरू चाहिँ?
तपाईँहरूलाई के लाग्छ? तपाईँहरू रिभ्यू दिनु गाइस, किन लाग्यो?
किन लाग्यो तर लास्टै महँगो छ यार यो। तर फेरि एकदम राम्रो छ नि त यो ब्रान्ड है, को को जिम गर्नुहुन्छ बरु अलिक पैसा हाल्नुहोस्, तर यो अलि ट्रस्टेड ब्रान्डै लिनुहोस् होइन।
एकदम जेन्युन सामान हो गाइस, लाजिमपाटको स्टोरबाट सिधै आउने हो, एउटा मात्र डिलर हो अथेन्टिक, त्यहीँबाट।
अब अप्टिमम न्युट्री के अरे ओएनको खान सकिन्न होइन।
अनको त गाइस 15बाट 20 भएको छ क्यारे, गोल्ड स्ट्यान्डर्ड वे नै महँगै छ।
अब को को जिम जानुहुन्छ भनेर थाहा हुन्छ।
अब यिनीहरू नै बढ्न त बढ्नेवाला छ। त्यही त्यो मेरो अर्को हिसाब के भने गाइस होइन, सप्लिमेन्टहरूको प्राइस बढ्ने एकदम पोसिबिलिटी छ। भर्खर अनको आएको न्यू स्टकमा प्राइस बढाइदिखेर यसो बरु यहाँनिर 5-6 वटा अट्छ, पहिल्यै उठाएर ल्याएर राखिदिने, अनि त्यसपछि प्राइस बढ्यो भने मिलाएर बेचौँला, के छ।
यसो क्यामेरा फोन त अलि बरु यसमा प्राइस बढाएर 600 प्राइस बढाएर यो लिनुभयो भने
होइन केही छैन, त्यही फ्रीमा दिएँ नि, त्यस्तो गाह्रो त पर्ने चिज होइन। तर यसो कफी सफी चाहिँ बरु क्याफेमा
बिजनेस हो नि त सब कुरो भने बिजनेस त
कफीहरू बरु कफी स्यान्डविच चाहिँ फ्री गरिदिउँला, हेरौँ। त्यो पनि अब साउनीहरू साउजीहरू काममा व्यस्त छन्, आएपछि
त्यो त सबलाई प्रफिट हुनु पऱ्यो नि त, एउटा कफीको 200 रुपियाँ त प्रफिट हुनु पऱ्यो नि साउजीहरूलाई नि केही।
साउजीहरूलाई पनि प्रफिट, तपाईँहरूलाई पनि प्रफिट हुने गरी हिसाबले सोच्दैछु। अझै कुरा गर्न बाँकी छ, सामान ल्याएर हाल्न चाहिँ हाल्दै मैले छिरेर टक्क हेरौँ के हुन्छ कसो हुन्छ। प्रार्थना गरिदिनुहोस् मेरो बिजनेसको लागि पनि गाइज। अनि जस्ट इन केस कसैले हलाउने हो भने टान टान।
नाइस नाइस बिजनेस है, नाइस बिजनेस।
धन्यवाद धन्यवाद। अरू जे जसो भयो नि होइन, स्वस्तिकालाई पनि देखाइदिउँ होइन, स्वस्तिकाले पनि भिडाइन्छ मान्छे टक्क लगाएर। अबदेखि कसैले प्रोटिन सोटिन केही चाहिन्छ भन्यो भने होइन, सेकरहरूदेखि लिएर सबै हाइड्रालाइट साइड्रालाइट यहाँ भिडाइदियो ल।
यो कहाँ थियो यो?
यो पहिला यहाँ बाहिर थियो।
त्यो मलाई दिएन तेरो।
नाइ हो, मलाई पापाले दिएको थियो ऊ मनोकामना जाँदा कि भुटान जाँदा दिएको याद भएन, मनोकामना जाँदा जस्तो लाग्यो
तेरो यो कहिले किनिस् तैँले? Okay bye, love you, bye.
है। है भिडाइदियो ल मान्छेलाई, यसले चाहिँ भिडाइदिन्छ, तर कसैले सोधेर आयो कोही भेट्यो भने चाहिँ
मेरो हेयर कट हेर्न फेरि यहाँ।
के भयो, ठिकै छ त।
हिजो हामीलाई जसले पनि दिनुभएको थियो उहाँको जिन्दगी एकदम चक्लेट जस्तो मिठास होस्।
अनि त्यसपछि हावा के शीतल, गर्मी महिनामा शीतल हावा जस्तो शीतल होस्,
उहाँलाई जहिले पनि शीतल भएर हावा, अब त्यस्तो टिपिकल नेपाली बोल्न आउँदैन मलाई। अनि चक्लेट जस्तो स्विट होस्, मिठास आओस् तपाईँको जिन्दगीमा।
शीतल हावा आओस् त्यो पङ्खाबाट जस्तै जिन्दगीमा होइन, हो भन्न।
त्यही हो।
धन्यवाद।
यस्तो यस्तो हुन्छ नि। अब त्यो फ्यान अनि त्यो फुर्र उडाउने त अस्ति देखा नि, त्यस्तोहरू अरूहरूले दिएको मात्रै मजा आउँछ, आफूले किने मजा आउँदैन क्या।
मैले पनि गिफ्ट दिएको थिएँ।
खै मलाई किन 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 त्यस्तो हुन्छ क्या। अनि अर्को पनि एउटा छ कि सानसानो कुरा यस्तो हुन्छ नि, चाहिने हुन्छ तर किन्न झ्याउ लाग्छ।
अँ, चाहिने हुन्छ तर किन्न झ्याउ लाग्छ अरे। के आइसक्रिम खाने भने यहाँ खाने कि कहाँ?
You want यो?
त के खाने?
यो त लास्टै गुलियो हुन्छ।
त के खाने?
तर आइसक्रिम खाने कि कोनवाला आइसक्रिम खाने कि त्यो?
त भन्नु, तँलाई के मनपर्छ?
तर त के खाने भनेर ल्या भनेर भन् त।
आइसक्रिम।
त्यही त, कस्तो होला? कोनवाला कि स्टिक?
कोनवाला खाए नि हुन्छ, जेवाला खाए नि हुन्छ, जस।
यो लास्टै गुलियो छ क्या छवि।
ल यसलाई लास्टै गुलियो हुन्छ अरे। ल के खाने हिँड्न त, जे खाने भने के खा। आइसक्रिम खाइदिउँ भनेर गाइस झप्प गर्मी छ होइन, यसलाई अब त्यो कोनवाला चाहिँ एकदम गुलियो लाग्छ अरे।
अस्ति त्यो एउटा म्याङ्गोवाला पाउँछ कि यहाँ पाउँदैन त्यो?
यहाँ पाउँछ भनेर खोज्दै आएको थिएँ तर पाएको थिएन क्यारे। पसलको ढोकामा
म चाहिँ
स्टाफलाई यसो देखाएर अनि फेरि फर्काइदियो।
यस्तै हो होइन, त्यहाँ ऊ रहेछ क्या, क्यामेरा अफ गर अनि भन्छ।
सो यसले ढोकाबाटै फर्काउनुको कारण चाहिँ के रहेछ भने बियर हो।
यस्तो के बियर हो यस्तो यो?
खोइ फ्लेभरवाला होला नि त।
पिचवाला रे
अनि त्यहाँ एकजना चिन्ने मान्छे र त्यसको गर्लफ्रेन्ड थियो अरे, अनि त्यही भएर त्यसले त्यो देखेर चाहिँ फर्काएको अरे, तिनीहरूलाई अप्ठ्यारो नहोस् भनेर।
यस्तो बियर पनि
गाह्रो
मसँग के अरे
घुमिफिरी यतै आयो।
ह्याप्पी बर्थडे रे मलाई।
गाह्रो गाइस गाह्रो।
हामी एसीमा धेरै बस्ने भएर पनि होला, हामी बाहिर सर्भाइभै गर्न नसके जस्तो भएर।
स्वस्तिकालाई मलाई त्यस्तो केही भएको छैन, तर यसलाई आइसक्रिम खुवाउनु ल्याउनु भने नि गाह्रै छ। यता चाहिँ गुलियो हुन्छ अरे, उता चाहिँ कुल्फी सुल्फी पनि खै यसो छाना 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 केही नि मन परेन। धन्न यार केही चाहिँ ट्राई गरौँ भनेर उठायो गाडी आयो।
ए महारानी हरन बजाउँछ।
ठिकै छ। यसले केवाला लिएर आइस, कटन क्यान्डीवाला कोनमा चक्लेट ल्यायो, मैले चाहिँ चक्लेटमै ल्याएँ।
कटन क्यान्डी।
गर्मीको मौसम छ गाइस, ठन्डा ठन्डा आइसक्रिम खाएँ। ल गाइस खाएँ, गर्मीको मौसम छ। एक लट सामान फेरि थपेको छ गाइस। यो चाहिँ प्री वर्कआउट भोल्क्यानो चाहिन्छ भने सम्पर्क गाइस, एकदम राम्रो प्राइसमा मिलाएर हाम्रो भ्युवर्सहरूलाई चाहिँ यहीँतिर आउनु मिल्छ भने नि आउनुहोस्। धन्यवाद। अब चाहिँ फेरि एक लट लेबलिङ सेबलिङ गरेर गर्नुपर्ने छ। धन्यवाद। सो गाइस बोनी चाहिँ पापाले गर्दैन लगाइरहनु भएको छ होइन। हुन त एउटा सामान चाहिँ यहीँको भाइले नै एउटा ग्लोभ्स चाहिँ किनेको थियो। ठिकै छ, पापाको माया is explain गरेर नै पर्दैन। उद्घाटन ह्यापन। मान्छेहरू बटुल्दै दोकान ल्याउँदै होइन, घुमाउँदै यसो घुमाउनु पनि ल्याइरहेको छु। Welcome to my channel again. This is my छोटा दोकान।
Thank you. ओ सही हो त, सब छ होइन दुकानमा?
केही चाहियो भन होइन, फास्ट एन्ड फ्युरियस ढोका यहाँबाट।
ढुक्क आएछ नि यो पनि होइन? ए ल सही हो, सही हो, सही। मलाई रनिङ ब्याग चाहिरहेको त्यो चाहिँ छैन होइन त?
रनिङ ब्यागमा म हिँड्छु चाहिन्छ भने।
कस्तो खालको छ भन्ने कुरा क्या, अस्ति तपाईँले पठाएको वाला चाहिँ त्यस्तो मन परेन।
मन परेन अझ सानो।
कस्तो कस्तो हुन्छ थाहा छैन क्या मलाई, बुझ्नुपर्ने छ कुराहरू।
म पनि ठ्याक्क रनिङवाला थाहा भएन, म नि हेरिदिन्छु त ल, त्यो भएन भने अरू नै हेरौँ के छ कसो छ। यहाँ मात्रै केही चाहिन्छ भने अथवा अरू कोही छ भने यसो घुमाउनु ल्याएर बेचेर पठाइदिनु।
ढुक्क जे होस् यहीँ ल्याएर देखाइदियो भने भयो नि त। प्राइस चाहिँ सबै राखेको रहेछ होइन त?
देखाउनु पनि सजिलो भयो।
ल thank you है त।
Thank you ल, thank you for coming. ल तिमीलाई एउटा गिफ्ट आज सुरुवाती दिनमा चाहिँ this is Volcano pre workout, सस्तो भरपर्दो टिकाउ, दुई सर्भिङ हो, आधी आधी गरेर खाने।
हस् thank you. ल thank you है त।
ल welcome business. Gym यहाँ छ होइन, खाली पनि छ कि आज भिड पनि छैन, हिजो पनि भिड थियो भन्न मिल्छ होइन, खाली छ। वार्मअप गर्ने ठाउँ हेर्नु न एउटा फेरि, त्यो पनि सिसाको ग्लासमा समातेर ल हावा खाँदै हो,
एक्ज्याक्टली त्यही हो। हेरिरहेको को को आउँदो रहेछ।
बाटो छेक्दै हावा खाँदै।
राम्रो मान्छेलाई ढोका देखायो भने ढोकामा देखेर आउँछु नि त।
उ त्यहाँ लगाएर राख्नु पऱ्यो जस्तो के छ विचार गरेर, उ त्यहाँ लगाएर ढोकामा उभाएर राख्नुपर्छ जस्तो।
ट्रिक के ट्रिक?
अझै त्यो ऊ हुन्छ नि बोर्ड,
घन्टाको कति हजार दिन्छु त? मिनटको कति हजार दिन्छु त? हाई गाइस, म चाहिँ यस्तो Long time पछि जिम आइरहेको छु है।
मिनटको कता मिनटको minute. Welcome back.
Thank you for your warm welcome.
मिनटको 0.01 हजार दिन्छु।
मेरो साथीहरूले हजुरको भ्लग हेर्न थालेछ भने सबले पठाइरहेको थियो।
Welcome to my channel, do subscribe guys, subscribe गर्नुहोस्। उसको बिल्ला हान्दै गर्छु म।
कन्टेन्टै म हो।
ठिकै छ, भन्न पायो त नि, भन्न पाएन भन्दैन म। कपाल काट्न आएको गाइज, प्याक भएर प्याक भयो होइन, हामी फर्क्यौँ। अफर पनि थियो ट्युसडे चाहिँ 50% अफ थियो।
लक्ष्मी।
लक्ष्मी यस तर प्याक भयो, अब 7 बजे बन्द हुने रहेछ स्याडली। अनि त्यसपछि के भन्नु लाग्थ्यो भने सनसेट दाइलाई नि गाह्रो गाइज अहिलेको हल्लाले गरेर।
है त्यही त भनेको, गेट अ लाइफ गाइज।
भर्खर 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 डायलग खायो, के डायलग भन्दाखेरि तपाईँ डेटिङ जान्ला होइन भन्यो, कोसँग भन्दाखेरि
अब मिस्टर तामाङ।
गाह्रो।
गाह्रो।
अब चाहिँ अर्को पसल धाउने हो हामी।
अर्को पसलमा खै रेकमेन्डेसन आएको छ, एकदम राम्रै केटी छ अरे त्यहाँ कपाल काट्ने होइन, हेरौँ के हुन्छ अरे।
कपाल चाहिँ नराम्रो काट्दैला नि त फेरि।
सी म स्ट्रेट छु कि, एकदमै स्ट्रेट छु। सी गाइस
गाह्रो गाइज गाह्रो। अब चाहिँ गाइज एक लट ब्याक वर्कआउट हान्न लाग्यो with Munch as a pre workout. Thank you very much daddy again. एकदम काम लागेको छ, दुई तिनवटा खाइसकेँ मैले। सबलाई गाइज पसल घुमाउँदै गर्दैछु होइन, आफ्नो बिजनेसको माउथ टु माउथ प्रमोसन भइरहेको छ यता चाहिँ अहिले। अब भाइलाई पनि देखाउन लागेको छु, एक दुईजना अरू पनि देखाइसक्यो, देखाउँछु। साथीहरूलाई बोलाएर यता सामान किन्न लगाउने हो तिम्रो काम। अनि कमिसन चाहिँ एउटा एउटा उ दिन्छु म।
छविको पसल है।
मेरो पसलमा welcome, thank you. के किन किन लाग्यो
कसैले ल्यायो भने यो हो क्या कमिसनमा चाहिँ।
तिमीलाई कमिसन
कसैले के कस्टमर ल्यायो भने commission.
बिजनेस।
Ladies and gentlemen, here I present you Mr. Chhabi मालीको पसल हो। यहाँ चाहिँ तपाईँहरूले पाउनुहुन्छ टपको सेक्सनमा there are like really nice bottle of bottle भन्दा वाटर बोटल भन्दा नि हुन्छ। This could be a shaker पनि तपाईँको प्रोटिनको लागि।
प्लास्टिकको स्टिलको
अनि यहाँनिर सबै these are the protein है। एकदम यो चाहिँ यो आर्नल्ड कि कसको रे, सरी केभिन लर्नर भनेको हलिउडको कुन मुभी खेलेको छ मलाई चाहिँ नाम सुनेको छैन।
केभिन लेब्रोन, केभिन
And this section is creatine, guys, and hydrolyze. This is what I take to stay hydrated, guys, होइन।
अनि प्रोटिन पनि यही गर्छ, युज गर्छ मिस्टर तामाङले।
Yeah, I use the same protein too. अनि guys, hydrolyze पनि मैले यही युज गर्छु। This is really good. यो समरमा हाइड्रेसन भएर बस्नुपर्ने एकदम जरुरत छ। अनि त्यो पछिको भनेको यिनीहरू भनेको चाहिँ गाइज पुलअपहरू गर्नको लागि हो, जिमको लागि। ओभरअल गाइज सबै यहाँनिर इक्विपमेन्ट्सहरू चाहिँ पाउने रहेछ तपाईँहरूले, विथ रिस्ट ब्यान्डदेखि लिएर ग्लोभ्सदेखि लिएर होइन guys, everything is available here. अनि यसो यो ब्यान्डेजहरू गाइज तपाईँहरूलाई त्यो इन्जुर भयो भने इनकेस केही भइहाल्यो भने त्यो पनि है। सो गाइज यो तपाईँहरूले सोच्दै हुनुहुन्छ भने यो कहाँ पाउँछ भनेर, फर्स्ट थिङ गाइज छवि माली भनेर इन्स्टामा सर्च गर्नुहोस् होइन, इन्स्टामा पनि छ। You guys can directly text in Insta as well. तर लोकेसनमा आएर होइन, म आफै मेरो फेभरेट छानेर किन्छु भन्नुहुन्छ भने this is cafe भन्ने एउटा क्याफे छ गाइज होइन, which is just next to attach with Bajra Nanita Fitness guys होइन। त्यसमै भएको यो पसल हो यो चाहिँ, यसमा चाहिँ पसल छ, पसलमा आएर लिँदा पनि सक्नुहुन्छ। जस्ट तपाईँहरूको कोही बाहिरको मान्छे अथवा कहीँ भैँसीबाट टाढा हुनुहुन्छ भने टेक्स्ट हिम इन इन्स्टाग्राम, उसले तपाईँहरूलाई गाइज होम डेलिभरी पनि गर्ने सुविधा गर्छ गाइज है। अनि तपाईँहरूले मेरो कोड युज गर्नुभयो भने एउटा extra, I don't know what the fuck is this, but then यो पनि पाउनुहुन्छ। Yeah, you guys will get extra for that.
Thank you very much for brief introduction. मैले गरिदिनु थियो, उहाँले गरिदिनु भयो।
So pretty much त्यही नै।
Yes.
Yeah, and congratulations for your new business. I hope this will do good.
Thank you very much.
है। अनि गाइज है, साथी धनी हुनु भनेको आफू धनी हुनु भनेको क्या गाइज, थाहा छैन त्यति पनि।
धन्यवाद। आज चाहिँ गाइज खानामा एज अलवेज दाल भात तरकारी नै हो विथ मासु किमा। भैँसीको कि चिकनको थाहा भएन, यहाँ त बफ जस्तो लागिरहेको। अनि अन्डा, तरकारीमा छ आलु अनि फर्सीको मुन्टा, त्यति नै हो गाइज। खाना अचार रहन्छ आज। आज दिउँसो खाँदै खानु बिर्सेछु, कति कति खानु त खायो तर बिर्स्यो।
आजको लागि भ्लग यति नै गाइज, हामी भेट्नेछौँ भोलिको भ्लगमा। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद and do subscribe, like, comment पनि गर्दै नै हुन्छ। हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.